Good morning. यो भिडियोमा फिनल्यान्डमा विद्यार्थीहरूको चाहिँ एक दिनको दिनचर्या कस्तो हुन्छ भनेर म देखाउँदैछु। अहिले टाइम बिहानको 6:30 बज्यो। अब चाहिँ एकछिन फ्रेस भए पछाडि, एकछिन पढेर अनि ब्रेकफास्ट खाए पछाडि म कलेज जान्छु। अनि कलेज चाहिँ 9 बजी सुरु हुन्छ। अनि यहाँबाट खासै टाढा पनि छैन। बाहिर वेदर एकदम चिसो छ, त्यही भएर लुगा अलि यहाँनिर आउनुपर्छ। अनि अहिले ठ्याक्क 8:30 भयो। अब कलेज यतिखेर हिँड्यो भने ठ्याक्क पुग्छ 9 बज्नुभन्दा अगाडि। हिजो राति एकदम धेरै हिउँ परेछ। अनि कलेज जाने बाटो अहिले चाहिँ टेम्परेचर -26, -26 डिग्री छ। यो चिसो हुन्छ कि आँखाको परेला पनि पुरै जम्छ होइन। अनि एकछिनसम्म आँखा चिम्म गऱ्यो भने पनि पुरै जम्छ कि, खोल्न पनि गाह्रो हुन्छ। अनि नाकभित्रको रौँ पनि जमेर होला पुरा नाक पनि घोच्छ कि भित्र। अनि हात यस्तो चिसो भइरहेछ यो क्यामेरा होल्ड गर्दाखेरि। खास कलेज म नर्मली गाडीमा जान्छु होइन, तर हल्का अहिले चाहिँ पेट लाग्ला जस्तो भएर चाहिँ अलिक एक्सर्साइज पुगेन भनेर चाहिँ त्यो हिँड्न थालेको छु। हिँडेर गयो भने पनि 20-25 मिनट जतिमा पुग्छ, तर नर्मली प्रायः गाडी चढेरै यस्तो चिसोमा होइन गाडी चढेर जाने गरिरहेछ। भ्यू क्या खतरा रहेछ अगाडिपट्टि भ्यू यस्तो दामी छ होइन, सूर्य उदय भएको होला। म चाहिँ कलेज छेउनिर आइसकेँ, तर यो चाहिँ लाउरिया अम्माती कोर्केको लाउरिया कलेज हो होइन। यसमा चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट, बिजनेस यस्तै यस्तै पढाइ हुन्छ। मेरो कलेज चाहिँ पारिपट्टि उता त्यो बक्स जस्तो त्यहाँ छ। क्लास 9 बजी सुरु हुन्छ, 9 बज्न लागिसक्यो है। यो चाहिँ हाम्रो कलेज, यतापट्टिको चाहिँ ए ब्लक अनि यतापट्टिको चाहिँ बी ब्लक। सब इन्जिनियरिङको डिपार्टमेन्ट चाहिँ हो यतापट्टि। अरू ठाउँमा पनि छ कलेज चाहिँ।
Go have lunch. Tokyo sushi.
अहिले चाहिँ 12 बजे होइन, अब 12 बजे चाहिँ लन्च ब्रेक हुन्छ। अनि कलेजमै छ क्यान्टिन, विद्यार्थीको लागि चाहिँ सस्तोमा खाना दिन्छ यहाँ चाहिँ होइन। यो चाहिँ सलादहरू भइहाल्यो, त्यसपछि भेजिटेरियन अनि भेगन फुड अनि अरू सबै मांसाहारी शाकाहारी सबै किसिमको खाना छ। अनि मैले खान लागेको चाहिँ यो भेजिटेरियन खाना भयो। सबै सलादहरू, नुडल्स, चाउचाउ अनि चाउचाउको सस, गाजर साजर सबै मिसाएर एकै ठाउँमा, दुध ब्रेडहरू भइहाल्यो। अनि यसको चाहिँ प्राइस चाहिँ 2 युरो 60 सेन्ट हो विद्यार्थीको लागि। जे होस् एकदम सस्तोमा छ खाना। बाहिर भन्यो बाहिर त एकदम धेरै महँगो पर्छ, तर कलेजमा चाहिँ धेरै सस्तो पाउँछ जे होस्।
Forward 190, and then
college चाहिँ 4 बजे सकियो। कलेज 4 बजे सके पछाडि चाहिँ प्रायः चाहिँ काममा गइन्थ्यो बेलुका कलेज पछाडि, कि चाहिँ रातितिर काम भयो भने त्यही काममा गइन्थ्यो। अब मेरो चाहिँ खास अहिले काम छैन, म अलिकति पढाइमै फोकस गरिरहेको छु अहिले। अनि त्यही अब काम नभएको भएर चाहिँ अहिले म सपिङको लागि चाहिँ त्यही आलु प्याज किन्नको लागि चाहिँ यहाँ पसलतिर आइरहेको थिएँ। अब त्यही हो, विद्यार्थीको दिनचर्या यस्तै नै हो। अब बिहानदेखि बेलुकासम्मको। अब चाहिँ घर गएर खाजासाजा खाने, पढ्ने, यही नै हो।